यस्तो ठग जसको ठगी धन्दा थाहा पाउनु भयो भने तपाई चकित पर्नुहुन्छ। सामाजिक सञ्जाल टिकटक मार्फत सोझो युवतीहरूलाई मायाजालमा पार्दै लाखौं ठगेका ठगको धन्दाको बारेमा आज हामीले भेटाएका प्रमाण पेश गर्दैछौँ। यिनको नाम हो अनुप घिमिरे छेत्री, घर बागलुङ बताउँछन्। सोझा साझा युवतीहरूलाई टिकटकमा फलो गर्छन्, हाई हेलो गर्दै कुरा माया प्रेमसम्म पुग्छन्। माया प्रेमको कुरामा शरीरको गोप्य अङ्ग देखाउन समेत अनुरोध गर्छन् र अन्तमा त्यही भिडियो पब्लिस गराइदिन्छु भन्दै ब्ल्याकमेल गर्छन्। त्यति मात्र होइन, युवतीहरूलाई मायाजालमा पारेपछि नक्कली विवाह दर्ता समेत बनाउँछन्, त्यो पनि नभेटिकन। हेर्नुहोस् त, यिनले बनाइदिएको नक्कली विवाह दर्ता, क्यानाडाको नक्कली पासपोर्ट समेत देखाउँछन्। क्यानाडा जान पाउने प्रलोभनमा युवतीहरू यिनै ठगप्रति आकर्षित हुन्छन् र विश्वास गरेर लाखौं पैसा पठाउँछन्। यिनै महाठगले 7 महिनाको अवधिमा धेरै युवतीहरूको पैसा झ्वाम पारेका छन्। योभन्दा 7 महिना अगाडि वैदेशिक रोजगारमा रहेकी एक युवती यिनै अनुप छेत्रीबाट आफू ठगीमा परेको र ब्ल्याकमेल गरिरहेको भन्दै गुनासो आएपछि हामीले उनको गुनासो सम्प्रेषण गरेका थियौँ। ती युवतीलाई समेत नक्कली विवाह दर्ता बनाई 10 लाख भन्दा माथि ठगेको पीडितले प्रमाणसहित पेश गरेका छन्।
डिपार्टमेन्ट के भिसामा क्यानाडा लान्छु भनेर नक्कली दर्ता बनाएर पैसा यो तिम्रो यो बनाउँछु ऊ बनाउँछु भन्ने पैसा माग्ने, कहिले 10,000 कहिले 15,000 20,000 यस्तै गरी गरी आज बेलुकासम्मको 4-5 सम्ममा मलाई त्यो पैसा बनाइदिए, नत्र भने म भिडियो हाल्छु, भाइरल गराउँछु, तेरो कति भाइरल गर्छ 500 जना ग्रुपमा 300 जना ग्रुपमा भन्दै मलाई ब्ल्याकमेल गरिरहेछ।
पैसा फिर्ता मागेपछि भिडियो कलमा गरेको अश्लील कुराकानी र अश्लील भिडियो सामाजिक सञ्जालमा हालिदिन्छु भन्दै ब्ल्याकमेल गरी धम्की दिन्छन्। आज पुनः तिनै अनुप छेत्रीबाट कलाकारिता क्षेत्रमा रहेकी एक कलाकार समेत यिनको मायाजालमा परेका छन्।
काठमाडौँमा बसेर काम छैन, नेपालमा स्थिति यस्तै छ, म क्यानाडा बस्छु, म अविवाहित हो, यसरी कोर्ट म्यारिड गरेर लान्छु भन्थ्यो।
ए, कोर्ट म्यारेज गरेर लान्छु भन्नु त कति लाख पठाउनु भयो तपाईँले लगभग पैसा?
हजुर, मैले टोटल 5 देखि माथि पठाइसकेँ।
5 लाखभन्दा माथि।
हजुर। अनि
उनले लगभग यिनलाई 5 लाख भन्दा माथि पैसा पठाइदिन्छन्। यी अनुपको कला पनि दुनियाँ चकित पार्नेछन्। युवतीहरूलाई मिठो बोलीमा आकर्षित पार्दै युवतीको परिवारसँग समेत कुराकानी गरिदिन्छन्। कुरा परिवारसम्म पुगेपछि युवती पनि उनलाई झन् गहिरिएर प्रेम गर्छन् र त्यही विश्वासमा विभिन्न बहानामा उनलाई पैसा पठाइदिन्छन् र जब उनले कुरा कम गर्दै जान्छ, न्यु खोज्दै जान्छ, तब युवतीहरू छाँगाबाट खसे जस्तै हुन्छन्। जब आफूमा ठगीमा परेको कुरा थाहा पाएपछि आज हाम्रो कार्यालयमा आइपुगेका छन्।
नमस्ते, के समस्या हो तपाईँको?
नमस्ते। मलाई चाहिँ एकजना मान्छेले ठगेको,
के भनेर ठग्यो?
क्यानाडा लग्छु भन्दै अनि नक्कली डकुमेन्टहरू बनायो, बिहा दर्ता पनि बनाइदियो। अनि त्यसपछि मैले उसले त्यो पेपरहरू म्यासेन्जरमा हालिसकेपछि मैले चाहिँ पैसाहरू नि हालेँ। अनि कति लाग्छ खर्च भन्दाखेरि सुरुमा उसले 2 लाख भन्यो, अनि मैले सुरुमा 1 लाख हालेँ, अनि त्यसपछि फेरि 1 लाख हालेँ, अनि एउटा पेपर बनायो, त्यसपछि फेरि 1 लाख हालेँ, एउटा पेपर बन्यो, अनि फेरि त्यसले 50,000 हाल भन्यो, 50,000 पनि हालेँ।
कति पैसा हालिदिनु भयो?
अनि अब केही मिल्दैन, खाजा खाजा साजा खानुपर्छ यताउता भन्यो, फेरि 25,000 पनि हालेँ। अनि फेरि पेपर मिलेन, एउटा कता साइन बिग्रियो भन्यो, त्यसको पनि 20,000 माग्यो, त्यो पनि हालेँ। अनि हजुर, उसको अनुप छेत्री, छेत्री घिमिरे, हजुर, बागलुङ भन्छ।
भनेपछि पैसा हालेको हालेको गर्नु। नाम के हो? अनुप छेत्री। अनुप छेत्री घिमिरे। कहाँको हो? बागलुङको।
हजुर, मैले आफ्नै गाउँठाउँको भनेर मैले चाहिँ हजुर अनि विश्वास गरेको।
तपाईँ पनि बागलुङको हो? उहाँलाई चिन्नुहुन्छ
ऊ चाहिँ फेसबुकबाट चिनेको।
फेसबुकबाट?
हजुर, फेसबुक, टिकटक
कसरी चिनजान भयो? फलो कसले गरे?
फलो उतैबाट आएको थियो।
ए, यो अनुप छेत्रीले नै फलो गर्नुभयो तपाईँलाई?
हजुर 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 हजुर, 2 महिनासम्म मलाई उसले फलो गरेको रहेछ।
तपाईँले फलो ब्याक दिनुभयो?
अनि मैले चाहिँ अब थाहै भएन, पहिला पहिला चाहिँ कसले के गर्यो भन्ने थाहा हुँदैन नि त टिकटकमा। अनि पछि उसले फेसबुकमा नि मलाई फ्रेन्ड पठाएको रहेछ, अनि मैले एक्सेप्ट गरेँ अनि बोलेँ।
अनि बोल्नुभयो?
हजुर,
ल, ओके। अनि के भन्यो बोल्दै जाँदाखेरि चाहिँ?
अनि त्यही अब तपाईँ कहाँको के हो, अब कसरी काठमाडौँमा के गर्नुहुन्छ यताउता भन्यो। अनि मैले चाहिँ यस्तो यस्तो भनेर मेरोहरू सबै समस्याहरू भनेँ, मेरो जबको बारेमा पनि उसलाई भनेँ। अनि त्यसपछि अब नेपालमा बसेर काम छैन, म क्यानाडा बस्छु भन्यो। उसले पासपोर्ट पनि हाल्यो क्यानाडाको भिसाको। अनि त्यसपछि उसले
त्यसपछि कुरा विवाहसम्म कसरी पुग्यो?
उसैले भनेको अब काठमाडौँमा बस्ने, अब काठमाडौँमा बसेर काम छैन, नेपालमा स्थिति यस्तै छ, म क्यानाडा बस्छु, म अविवाहित हो, यसरी कोर्ट म्यारिड गरेर लान्छु भन्थ्यो।
के भन्यो? ए कोर्ट म्यारिज गरेर लान्छु भन्यो।
हजुर।
अनि यो तपाईँलाई विवाह दर्ता बनाउँदाखेरि चाहिँ तपाईँ चाहिएन? एकचोटि देखाउनुहोस् त।
मलाई चाहिँ अब मैले सबै बनाउँछु अनि त्यसपछि किन चाहियो र अब साइन गर्न चाहिँ म आउँछु अनि त्यसपछि साइन गरौँला, अहिलेलाई चाहिँ मैले बनाउँछु भन्यो अनि पुरै यहाँ बनाएको छ।
ए विवाह दर्ता पनि बनायो उतैबाट नभेटिकनै?
हजुर, नाता प्रमाण पनि बनाएको छ। हजुर।
अनि कसरी विश्वास गर्नुभयो त तपाईँले?
अनि म त अब मलाई त थाहा थिएन नि त, अनि बिहा त अब म त फर्स्ट टाइम हो, अब म पहिला यस्तोमा परेको पनि छैन, अब पहिले अब यस्तो कुराहरू थाहा भएको भए यो होइन भन्थेँ, कुनै कुनै साथीलाई देखाउँदा यस्तै हो हुन नि सक्छ भने नि त मलाई। अनि हजुर।
यो चाहिँ विवाह दर्ता हो। ल ओके, यो नपु घिमिरे रहेछ होइन?
हजुर, अनु।
नपु अनुप छेत्री घिमिरे हो। अनि म ल यसरी चाहिँ उहाँले विवाह दर्ता बनाउनु भएको छ। यो नक्कली विवाह दर्ता यो बागलुङबाट नै बनाएको छ होइन, वडा नम्बर 13।
हजुर,
ओके, बागलुङको वडा नम्बर 13। यो वडा नम्बर 13 चाहिँ 13 नम्बर वडामा चाहिँ को वडा अध्यक्ष हुनुहुन्छ?
त्यही लेखेको छ, हरिबहादुर बस्याल अरे त्यहाँको वडा अध्यक्ष बस्यालले छ, साँचीहरू पनि छ, नाम सबै छ।
एकदम नै यो उ गर्नु होला है। ए हरिबहादुर बस्याल पनि हो अरे। ल नाम सबै छ।
हजुर।
यसै गरी 7 महिना अगाडि एकजना पीडित हाम्रो सम्पर्कमा आउनुभएको थियो। उहाँ वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो। उहाँलाई पनि यही नपु भन्नेले चाहिँ अनुप थापा, अनुप छेत्रीले चाहिँ उहाँलाई पनि यसरी नै नक्कली विवाह दर्ता बनाएर चाहिँ फसाएको थियो।
छेत्री।
उहाँलाई 10 लाखभन्दा माथि रकम लिएको थियो। आज त्यही व्यक्तिले उहाँलाई पनि फसाउनु भएको छ। आज दुईजना व्यक्ति कस्तो संयोग हाम्रै कार्यालयमा आउनुभएको छ। एकदमै यो विषय एकदम गम्भीर विषय। यो व्यक्ति कहाँ छ, के छ, अहिले हामीले प्रहरीलाई सबै डिटेल दिइसकेका छौँ। र अब कसरी यो मान्छेको ठगिधन्दा कसरी चाहिँ ठगिरहेको छ यो मान्छेले धेरै युवतीहरूलाई, उहाँलाई मात्र होइन अनि धेरै युवतीहरूलाई पनि यसरी नै प्रलोभन देखाएर चाहिँ फसाइरहेको अवस्था पनि छ। तपाईँले यो मान्छेको टिकटक आइडी, फेसबुक सबै याद गर्नुहोला। उहाँ जस्तै सोझा साझा युवतीहरूलाई चाहिँ मायाजालमा पारेर चाहिँ उहाँले यसरी फसाउँदो रहेछ होइन। कति लाख पठाउनु भयो तपाईँले लगभग पैसा?
मैले टोटल 5 देखि माथि पठाइसकेँ।
5 लाखभन्दा माथि पठाउनु भयो।
हजुर। अनि उसले चाहिँ पैसा हाल्दाखेरि सबै मेरो माइजू हो भन्ने, अनि डकुमेन्ट बनाएको वकिलको नाममा भनेर खोपा कुमारी भण्डारी भनेर पनि हालेको छ, वकिलको हो अरे त्यो। अनि कुशल के अरे कुशल यहीँ छ त्यो, यो नाता पर्मानेन्ट हो अरे।
यो चाहिँ के हो? ए नाता प्रमाणित पनि?
हजुर, नाता पर्मानेन्ट नि गरेको छ, बागलुङको छाप पनि छ यो मेरो।
ल ओके, ल बागलुङको छाप पनि छ अनि नाता प्रमाणित पनि गरिदिनु भएको छ उहाँले, मेरो वाइफ नै हो भनेर चाहिँ है।
हजुर।
यसरी यो कसरी कहाँबाट बनायो थाहा छैन।
अनि बागलुङको ओरिजिनल रातो छाप पनि छ।
अनि त्यसपछि
अब यो ठगीलाई चाहिँ, यो ठग यो चोरलाई।
तपाईँ ठगीमा पर्नुभयो भन्ने कुरा तपाईँले कुन बेला थाहा पाउनुभयो?
हजुर, मैले त जम्मा 3 दिन अगाडि थाहा पाएँ, आजभन्दा 3 दिन।
योभन्दा 3 दिन अगाडि।
हजुर।
तपाईँ कसरी हामी कहाँ आइपुग्नुभयो त?
म चाहिँ यस्तै मिडियातिरबाटै हजुरको टिकटकहरू हेरिरहन्थेँ, अनि त्यही भएन अनि म सोध्दै खोज्दै
तपाईँले हामीलाई फलो गरिरहनु भएको रहेछ। योभन्दा 7 महिना अगाडिको भिडियो तपाईँले यही व्यक्तिले ठगेको भिडियो हेर्नु भएको थिएन?
थिएन नि, मलाई त थाहै थिएन नि। म त अब त्यो पुरानो भिडियोहरू हेरेन, अहिले अहिलेको नयाँ नयाँ भिडियोहरू हेरेँ।
तपाईँ यहाँ आउँदाखेरि चाहिँ कस्तो, तपाईँ छाँगाबाट खसेको जस्तो हुनुभयो?
हजुर। म त हिजो र अस्ति चाहिँ बोल्न कम भयो, मैले 20,000 पैसा पनि हालेँ। म बुटोल, हजुर, पहिला ऊ इन्डियामा बस्दै रहेछ, अनि इन्डियाबाट म नेपाल आउँछु, काठमाडौँ आउँछु, अनि
ए 20,000 पनि हालिदिनु भयो 3 दिन अगाडि? अनि क्यानाडा भएको मान्छे कसरी इन्डिया आइपुग्यो अरे फेरि?
इन्डिया आएर बसेको छु भन्थ्यो कि पहिला।
ए क्यानाडाबाट इन्डिया आएर बसेको।
हजुर। अनि भिडियो गरेर कहाँ हुनुहुन्छ, नेपालकै उता इन्डियातिर हो भन्दाखेरि भिडियो गर्नु न भन्दा पनि नगर्ने। अनि त्यसपछि म काठमाडौँ आउँछु भनेर मैले 20,000 नै हालेँ आजभन्दा 3 दिन अगाडि, पुरै छ।
20,000 पनि हालिदिनु भयो।
हजुर। अनि 20,000 हालेपछि ऊ बोल्न कम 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 भयो। अनि त्यसपछि के भयो कसो भयो भन्दाखेरि अनि उसले मलाई मुख पनि छोड्यो, जहाँ गएर के गर्ने हो गर, कहाँ जान्छस्,
के भन्यो? तपाईँलाई ब्ल्याकमेल पनि गर्यो भिडियोहरू गर्छु भन्यो?
मलाई त्यस्तो त्यही भन्ने, त जहाँ जान्छस् त्यहाँ जा, अनि तेरो कति भिडियोहरू छ के के छ, मैले त्यो पनि ऊ भाइरल गरिदिन्छु भन्ने।
के भन्यो? ए त्यो पनि भन्यो ब्ल्याकमेल।
हजुर, अनि उसँग म भेटै भएको छैन, अनि ऊ र मेरो के भिडियो छ र, अनि मैले राख्दा हुन्छ भनेको छु, म्यासेन्जरमा पनि छ।
तपाईँले भिडियो कल गर्दै गर्दाखेरि उसले तपाईँलाई केही गोप्य अङ्गहरू देखाउनु अथवा के भनेको थियो?
होइन, त्यस्तो त छैन। हजुर।
तपाईँहरू कुराकानी चाहिँ बुढाबुढी भनेरै गरेको थियो?
हजुर, अब त्यो पेपर म्यारिड,
तपाईँले चाहिँ विश्वास गरेर माया प्रेममा नै पुग्यो कुरा,
हजुर, अब त्यो पेपर म्यारिड गरिसकेपछि त अब उसले चाहिँ बुढा नै हो भन्ने भयो, तर उसले चाहिँ बुढी बुढी भन्थ्यो, मैले त खासै त्यस्तो भनेको त छैन।
आफ्नो बुढा नै हो भन्ने भयो।
अब उसले त पैसा फकाउनको लागि रहेछ जस्तो लाग्छ क्या अहिले।
भनेपछि फकाउनकै लागि तपाईँलाई चाहिँ भनेपछि 3 दिन अगाडि मात्रै तपाईँ आफू चाहिँ ठगीमा पर्नुभएको कुरा थाहा पाइसकेपछि चाहिँ तपाईँ हामी कहाँ आइपुग्नुभयो।
हो, त्यो चाहिँ हो। हजुर हजुर
फेरि यहाँ आइपुग्दाखेरि यही व्यक्तिबाट अर्को युवती चाहिँ 7 महिना अगाडि एकजना युवतीलाई पनि यसरी नै फसाएको रहेछ।
हजुर, 7 महिना अगाडि फसिएको रहेछ। हजुर, म त
जस्तै तपाईँले एकजना विवाहित महिलालाई पनि यस्तै गराएर रहेछ भनेर भन्नुभयो, त्यो पनि हो?
एकजना बुटोलकै दिदी पनि हुनुहुँदो रहेछ, उसको फोटोको कमेन्टबाट चाहिँ मैले उहाँलाई सोधेँ, सोद्धाखेरि फल्नालाई चिन्नुहुन्छ अनुप घिमिरे छेत्रीलाई भन्दा हो मैले चिन्छु, मबाट पनि त्यस्तै मलाई पनि त्यस्तै बुढी भन्ने बेबी भन्ने यताउता भनेर मसँग नि 50,000 खायो भन्नुभएको थियो दिदीले पनि।
ए उसलाई पनि 50,000 खाएको थियो।
हजुर, उसँग बोलेको पनि छ मसँग, पठाइदिनु भएको छ क्या दिदीले मलाई।
अनि कसरी एक्कासी फेसबुक र टिकटक मार्फत भेट भएर चाहिँ तपाईँलाई विश्वास लाग्यो त, कसरी चाहिँ?
विश्वास भन्दा नि मलाई त सुरुमा उसले त्यो म्यारिड गरेको हो नि त, त्यो पेपर बनाइदिएको हो, त्यसपछि नाता प्रमाण अब त्यो सबै बनाइदिएपछि त मलाई विश्वास लाग्यो।
नभेटिकन विवाह दर्ता हुन्छ भन्ने कुरामा तपाईँलाई विश्वास थियो र?
मलाई त अब के भयो के विश्वासै लाग्यो क्या, फोटो छापेको अब बाग्लुङको जिल्लाको सबै हालेको छ त्यसले।
भनेपछि तपाईँहरू जस्तो सोझा साझा अलिकति सोझो मान्छेहरू चाहिँ टार्गेटमा हुँदो रहेछ त्यो मान्छेको, होइन?
हजुर
अहिले त तपाईँ पूर्ण रूपमा 100% हुनुभयो कि यो मान्छेले चाहिँ मलाई ठगेको भन्ने कुरा यहाँ आइसकेपछि।
हजुर हजुर, हो म त 100% नै। हजुर, त्यही हो, ठगै रहेछ यो, चोर रहेछ यो, दलाली नै रहेछ होइन। यसले कतिजना केटीहरूलाई यस्तै गरेको छ। मैले चाहिँ अब गरेँ, हजुरहरूको पनि केही त्यस्तो छ भने हजुरहरू पनि अगाडि आउनु होला, त्यही भन्छु म त।
भनेपछि अब आफू जस्तै अरू पनि नफसुन् भनेर चाहिँ तपाईँ यहाँसम्म आइपुग्नु भएको छ।
हजुर, नफसुन्। हजुर,
उहाँलाई कानुनी दायरामा ल्याउनुहुन्छ कि कारबाहीको दायरामा ल्याउनुहुन्छ कि तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
म त कानुनी दायरामै ल्याउने हो यसलाई त नछोड।
अहिले बोलचाल बन्द,
हजुर, बन्दै छ।
पैसा पठाउन सबै पुगिसकेपछि बोलचाल बन्द भयो,
हजुर, के गर्ने हो, कता जाने हो, के गर्ने हो गर भन्छ।
जे गर्नु गर भन्छ,
त्यही भन्छ अहिले त।
अनि भिडियोहरू हालिदिन्छु भन्छ।
हजुर, अब के भिडियो छ हाल्दा हुन्छ।
नभेटेको मान्छेसँग फेरि कसरी भिडियो होइन?
हजुर, त्यही त।
एकचोटि उसको पासपोर्ट पनि देखाइदिनु। तपाईँलाई क्यानाडाको पासपोर्ट पनि देखाउनु भएको थियो?
हजुर, उसले सुरुमा त फोटो मलाई त्यही हालेको हो, ए म भिसा लागेकै मान्छे हो, मेरो छ।
हजुर। ल तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ, यहाँ यो मान्छेको चाहिँ क्यानाडाको पासपोर्ट भनेर चाहिँ यसरी चाहिँ देखाउँदो रहेछ विश्वास दिलाउनको लागि चाहिँ, होइन?
हजुर, यहीले विश्वास दिलाएको।
यो चाहिँ कुराकानी तपाईँहरूसँग भएको, यो कोसँग, तपाईँको परिवारसँग पनि कुराकानी भयो?
हजुर, मेरो दिदी अनि म, मेरो दिदीको छोरालाई नि लग्छु भनेर डकुमेन्टहरू सबै पठाउन लागेको, यसले पठाएको पनि हो। 3 लाख पैसा चाहिन्छ भन्थ्यो, अनि पहिला मेरो काम बनोस् अनि त्यसपछि बाबु लग्ने भनेर। अनि यो एक दिनभरि मसँग पनि बोलेन, रिसायो।
अहिले बोलचाल टोटली बन्द।
अहिले टोटल बन्द, बोल्यो भने ठुल्ठुलो कुरा गर्छ। ए यस्तो छ यहाँ हेर्नु त, यो पुरै क्यानाडाको।
यो हो, यो उसको फेसबुक आइडी, फेसबुक आइडीमा नाम चाहिँ घमर कस्तर नव।
हजुर, फेसबुक आइडी मेरो होटल यो हो, यो त्यही उल्टो नाम राखेको छ क्या, अनुप घिमिरे छेत्री।
ल दर्शक पनि यसलाई अलिकति तपाईँहरूले एकदम ध्यान आकर्षण गर्नुहोला। यो अनुप घिमिरे छेत्रीको चाहिँ एउटा फेसबुक आइडी चाहिँ यो पनि रहेछ है, यो घमर कस्तर नव भन्ने रहेछ।
त्यो के हो त्यो?
अनि यो यसमा चाहिँ क्लिन सेप, यो के हो, एउटा किङ होटेलको चाहिँ क्यानाडाको ए हो र।
किङ होटल, क्यानाडाको किङ होटेलको सञ्चालक रे यो। हजुर
ल उहाँले चाहिँ यो कभर फोटोदेखि लिएर तल डिटेल हुन्छ मान्छेको, त्यो डिटेलमा पनि क्यानाडाको नै राखेको छ, यसरी राखेको छ है। यो मान्छेलाई एकदम याद गर्नु होला तपाईँहरूले। टिकटकमा पनि त्यही नाम छ होइन, र तपाईँसँग यसरी बोल्नु भएको रहेछ होइन।
हजुर, पैसा हालेको सबै छ।
पैसा हालेको सबै प्रमाणहरू रहेछ उहाँसँग चाहिँ।
अनि त्यो वकिलहरू नि भनेको छ, अनि त्यो साँची पनि, म साँचीको नि नाम पढिदिन्छु खै।
साक्षी चाहिँ को हो? उसले नै राखेको साक्षी?
उहिले राखेको साँची हो, रमेश भण्डारी। यहाँ यो 5जना साक्षी,
ए ओके, साक्षी चाहिँ रमेश भण्डारी, सुलभ भण्डारी, हर्कबहादुर थापा, समीप थापा, देव खत्री। यो चाहिँ के को साक्षी हो?
बिहा दर्ताको साक्षी।
यो विवाह दर्ताको साक्षी।
हजुर।
तपाईँ चिन्नुहुन्न?
अह हजुर हजुर।
ए उसैले बनाएर यो पठाइदिएको। ओ my God, कस्तो मान्छे हो।
यिनीहरू को को हो सबै आउनुपर्छ।
हरि बस्या वडा अध्यक्ष।
हजुर, हरि बस्याल।
ओके, हामी बागलुङ वडा नम्बर 13 को वडा अध्यक्ष को हुनुहुन्छ त्यो पनि खोज्नेछौँ। उहाँले चाहिँ हरि बस्याल भनेर यहाँ लेख्नु भएको छ र 5 जना साक्षी पनि राखेर चाहिँ विवाह दर्ता गरेको छ है। यसको पनि छानबिन पक्कै हुन्छ। यो मान्छे यति बाठो हुन खोजिरहेछ कि यो अनुप छेत्री र घिमिरे रहेछ होइन भन्ने मान्छे चाहिँ यो कहाँको कुनामा बसेर उहाँ जस्तै सोझो युवतीहरूलाई चाहिँ यसरी फसाइरहेको छ।
हजुर, अनुप छेत्री घिमिरे,
यो मान्छेको फोटो हामीले स्क्रिनमा पनि राखेको छ दर्शकवृन्द, तपाईँहरूले एकदमै याद गर्नुहोला, तपाईँहरू पनि ठगीमा पर्नुहोला। सोझो युवतीहरू यो मान्छेको टार्गेटमा पर्दो रहेछ है।
बागलुङ।
उहाँले धेरै मान्छेहरूलाई चाहिँ फसाइसकेको छ यो मान्छेले। यो मान्छेको आफूलाई घर चाहिँ बागलुङै बताउँदो रहेछ होइन। यसले नक्कली विवाह दर्ताहरू बनाउने, नक्कली डकुमेन्टहरू बनाउने, युवतीहरूलाई मायाजालमा पार्ने र यसरी नै फसाउने धन्दामा रहेछ यो मान्छे। यो मान्छेको ठगी धन्दा अब चाहिँ बाहिर पर्दाफास पक्कै हुन्छ। अब तपाईँ कानुनी बाटो पनि जानुहुन्छ?
हजुर, जाने।
अहिले बोलचाल छैन तपाईँहरूको?
छैन।
के भन्यो त यसलाई?
अब यसलाई त त्यही हो, अब अहिलेको नयाँ सरकारले जतिजना यस्तो ठगहरू, यो चोरहरूलाई नि यस्तो सोझा साझो, सोझा होस् या बाङ्गे होस्, जस्तो पनि केटी मान्छे देखेपछि बुढी भन्ने, त्यो भन्ने, बिहा दर्ता गराउने यस्तो जति पनि मान्छेहरू छन् त्यसलाई ल्याओस् अहिलेको नयाँ सरकारले, त्यही भन्न चाहन्छु। र अनि यसलाई ल्याएर फेरि भित्रभित्र पैसा लिएर मिल्ने होइन। म त यसलाई त मैले त जे गर्छु मेरो हिसाबले गर्छु। अहिले अब जे लिखित छ नि कानुनमा त्यो हिसाबले यसलाई कारवाही गर्ने हो। मैले त्यही हो, भेटेको चाहिँ छैन।
भेटिएको चाहिँ छैन होइन? भेट्न चाहिँ बोलाएको थियो?
भेट्न बोलाएको हो, तर हिजो बोलाएको, त्यसले फोन नउठाएको।
ए हिजो भेट्न बोलाउनु भएको थियो, अहिले बन्द छ फोन।
फोन स्विच अफ छ, टोटल बन्द छ सिम। हजुर,
अब ठगको फोन कहाँ अफ अन हुन्छ?
त्यही म्यासेन्जरमा बेला बेलामा अनमा देखाउँछ, अब नम्बर पनि स्विच अफ छ अहिले।
के गर्न सक्छ गर भन्छ।
हजुर,
भनेपछि यसलाई एकचोटि भेट्नु चाहिँ हुन्छ तपाईँ?
भेट्न त भेट्नै पर्यो नि अब यसलाई त, जसरी हुन्छ अब यसलाई चाहिँ भेट्ने हो कि अब के गर्ने। अब हजुरहरूले पनि मलाई सहयोग गर्नु।
भनेपछि सामाजिक सञ्जाल पछिल्लो समय फाइदा पनि भइराखेको छ, बेफाइदा पनि भइराखेको छ। सामाजिक सञ्जालमा विभिन्न व्यक्तिको प्रोफाइल पिक्चरहरू राखेर र डिटेलमा चाहिँ विभिन्न देशको नामहरू राखेर चाहिँ यसरी नै फसाउने धन्दा पनि चलिराखेको छ। स्क्यामरहरू एकदमै धेरै बढ्दो छ। तपाईँहरू एकदमै सजग हुनुहोला। टिकटक, फेसबुक र हरेक सामाजिक सञ्जाल जुनसुकै ठाउँबाट पनि तपाईँहरूलाई चाहिँ फसाउन सक्छ यसरी नै। त्यही भएर तपाईँहरू पनि सजग रहनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पहिलो कुरा त यही नपु यो अनुप छेत्री घिमिरेबाट चाहिँ तपाईँहरू एकदम सजग हुनुहोला।
अनुप घिमिरे छेत्री।
यो मान्छेको टिकटक आइडी र यो मान्छेको फेसबुक आइडीहरू हामीले स्क्रिनमा राखिराखेका छौँ। योबाट तपाईँलाई रिक्वेस्ट आयो, तपाईँलाई कुराकानी भइराखेको छ, तपाईँ पनि ठगीमा परिराख्नु भएको छ भने सम्बन्धित निकायमा तपाईँले जानकारी गराउन सक्नुहुनेछ।
जति नै मेरो साथीहरूलाई मेरो कमेन्टमा गएर टिकटक कमेन्टमा गएर यसले फलो गर्छ होला, याद गर्नुहोला। र फेसबुकमा पनि मेरो कमेन्ट गरेको मेरो फ्रेन्डहरूलाई तानेर नि त्यसले फ्रेन्ड पठाउन सक्छ। हजुरहरूलाई पनि त्यस्तो गर्ला, अलिक केयर हुनुहोला, त्यही हो।
हस्।
धन्यवाद हजुरलाई।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।